श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 सालको राशिफल धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशि 2082 साल आज कार्तिक महिनाको मासिक राशिफल छ। कार्तिक महिनामा धनु राशिका व्यक्तिहरूका लागि घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था, शिक्षा दीक्षा आदिका क्षेत्रहरू सफलता, असफलता, दुर्भाग्य, भाग्य, ढोकाहरू के कस्ता छन्, यी सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु पर्ने छ भने तपाईँलाई हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरेर धनु राशिको बारेमा चर्चा गर्नेछौँ। धनु राशि 2082 साल कार्तिक महिनामा तपाईँको लागि अत्यन्त राम्रो रहन सक्ने सम्भावना छन्। जीवनमा उन्नति, प्रगति, सुख र समृद्धिको वृद्धि हुन सक्छ र देवगुरु बृहस्पति उच्च राशिमा रहेका कारणले पनि तपाईँको भाग्यको ढोका खोलिन सक्छ। किन भन्दाखेरि यति बेलाको समयमा तपाईँलाई शनि अडाइएको दशा पनि चलेको छ, तर वास्तविक जीवनमा एउटा राम्रो रहन सक्ने, एउटा प्रगतिको मार्गमा जान सक्ने, सफलताका ढोकाहरू खोल्न सक्ने, राज्यबाट लाभहरू, सरकारी क्षेत्र निकायसँग सम्बन्धित खाएका लागि जुन जागिर खानुभएको छ उहाँहरूको लागि एकदमै मान सम्मानको वृद्धि हुन सक्ने देखिन्छ। सोचेका काममा सफलता प्राप्ति हुन सक्ने देखिन्छ। घर, जग्गा, जमिन, सेयर बजार, कारोबारमा लाभ हुन सक्ने देखिन्छ। रोजगारीका अवसरहरू प्राप्ति हुनेछन्। पारिवारिक सुख र मित्रताको सुखहरू प्राप्ति, सहयोग, धन लाभ हुन सक्ने देखिन्छ भने मित्रता, दाम्पत्य जीवन सुखमय रहन सक्ने देखिन्छ। साझेदारी कामबाट प्रत्यक्ष लाभ हुन सक्छ। चोटपटक तथा मौसमी रोगले चाहिँ सताउन सक्ने भएको कारणले त्यो क्षेत्रमा हजुरहरू अलिकति जोगिनुपर्ने स्थिति अलि बढी देखिएको छ र चोटपटक भयबाट जोगिनुहोला। र साझेदारी काम, पार्टनरसिपमा गरेको कामहरू विभिन्न क्षेत्रबाट अत्याधिक लाभको शुभको योगहरू यस राशिका व्यक्तिहरूलाई देखिएका छन् र राज्यबाट, सरकारी क्षेत्रबाट, विभिन्न निकायबाट पनि तपाईँको लाभ हुन सक्ने देखिन्छ। अब हामीले 2082 साल कार्तिक 1 गतेबाटै सूर्यनारायण भगवान तपाईँको भाग्य घरमा शासन गर्नेछन्। यति बेलाको समयमा हामीले सूर्यलाई लाभ घरमा, जसका कारणले धेरै सबै कुराहरू अनुकूल स्थितिमा जानेछन्। धनु राशिलाई विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, स्वदेशबाट, आफ्ना विभिन्न ठाउँबाट पनि धनको लाभ हुन सक्ने योगहरू धेरै देखिएको छ, जसका कारणले थुप्रै धनराशिहरू प्राप्ति हुन सक्ने देखिन्छन्। किनकि लाभ घरको स्वामीले तपाईँलाई यहाँ सर्नु भनेको राम्रो आर्थिक उन्नति, प्रगति, अर्थ र भाग्यले पनि नाफा प्राप्त गराउनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। जसले सोचेभन्दा तपाईँले कुनै लगानी गर्नुहोस्, कुनै व्यापार गर्नुहोस्, कुनै पार्टनरसिपमा काम गर्नुहोस्, महत्त्वपूर्ण सहयोगहरू प्रदान गर्नेछ। तर सूर्य अलिकति कमजोर अवस्थामा भएका कारणले तपाईँले त्यसैले भाग्यमा मात्र भर नपर्नुहोला, कर्म निरन्तर गर्नुहोला। निरन्तर कर्म गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि राम्रो विचार राखेर अगाडि बढ्नुहोला। लोभ र स्वार्थको भाव नराख्नुहोला। यसको हिसाबले तपाईँलाई धेरै राम्रो आधारमा सुफलको प्राप्ति हुन सक्ने योग छन्, नत्र अलिकति कमजोर स्थिति पनि हुनसक्छ। एउटा सिद्धान्तलाई अनुसार सूर्यको यो गोचर तपाईँको भाग्यलाई बढाउनेछन्, अर्को सिद्धान्त अनुसार तपाईँले बाधा पनि पुग्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले यी दुईलाई मिलाएर भन्ने हो भने भाग्यमा भर नपरिकन कर्म गर्ने व्यक्तिहरूका लागि अत्याधिक सफलता प्राप्ति, भाग्यको साथहरू प्राप्ति हुने, कामहरूमा राम्रो हुने, आफूले गरेको राम्रो हुने, मान सम्मानको वृद्धि हुने, सफलताको वृद्धि हुने र आर्थिक लाभ, उन्नति, प्रगति, यो गोचरले सुख समृद्धिहरू, आम्दानीको वृद्धिहरू हुने, धन सम्पत्तिमा बचत गर्नमा सफल गराउन सक्ने, बुबासँग सम्बन्धित मामिलामा लाभ उठाउन सक्ने, केही कठिन परिस्थितिहरूबाट विजय प्राप्ति हुन सक्ने र उन्नति प्रगतिको योगहरू, बुबासँगको स्वास्थ्यको लागि राम्रो योगहरू, चिन्ताजनक चिजहरू पनि अन्त हुनेछन् र तपाईँको जीवनमा सुख शान्ति समृद्धिको योगहरू छ। आशा गर्न सक्नुहुनेछ तपाईँको जीवनमा सानातिना समाधानी अपनाएर भोलि भविष्यको लागि ठुलो ठुलो राम्रो राम्रो कामहरू गर्न सक्ने देखिन्छ। रक्सी, चुरोट, माछा, मासु, अन्डा र नसिला चिजहरू, पदार्थहरू सेवन नगर्नुहोला। शुद्धताको विशेष ध्यान गर्नुहोला। तपाईँको लागि एकदमै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखिएको छ। र अब हामीले 2082 साल यही शुक्र ग्रहले कार्तिक 17 गतेसम्म तपाईँको लागि कन्या राशिमा रहनेछन्। शुक्र ग्रहले तपाईँको षष्ठौँ र लाभ स्थानको स्वामी भएर धनु राशिका व्यक्तिलाई तपाईँको दशम भावमा गोचर गर्नेछन्। दशम भावको गोचरले शुक्रले त्यति राम्रो प्रतिफल परिणाम शुभ फल दिने छैन, किनकि नीच राशिमा रहेका छन्। कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू यसमा अलिकति यस अवधिमा समाधानीपूर्वक निर्वाह गरेर अगाडि बढ्नुपर्नेछ। विशेष गरेर तपाईँको लागि नोकरी, पेसा, व्यापार, व्यवसाय, सहकर्मीहरूसँग, वरिष्ठ अधिकारीहरूसँगको कुराहरूमा बिग्रन सक्ने सम्भावना, मनमुटावको स्थिति हुन सक्ने सम्भावना अलिकति बढिरहेको छ। त्यस कुराले सबै कुराको ख्याल गर्नुपर्छ। विशेष गरेर स्त्री सहकर्मीहरूको साथ सम्बन्धको कुरालाई लिएर यहाँ केही नराम्रो हुन सक्ने कुराहरू रहेका छन्। कुनै यसमा वरिष्ठ अधिकारी या स्त्रीसँगको कुरालाई लिएर धेरै अधिक सजग रहनुपर्ने स्थिति यो धनु राशिका व्यक्तिहरूलाई 2082 साल कार्तिक महिनामा देखिएको छ। शुक्र ग्रह कन्या राशिमा गोचर गर्दा मानसिक चिन्ताहरू अलिकति बढ्न सक्छन्, लडाईँ झगडा आदि उत्पन्न हुन सक्छ। वाद विवादबाट जोग्नुहोला। नोकरी, व्यापार, व्यवसायमा विभिन्न कुराको ध्यान राख्नुपर्नेछ। यति बेलाको समयमा तपाईँलाई सजग रहनु नै राम्रो हुन्छ, नत्र अनेक प्रकारको बाधा अवरोध, सम्मानजनक पेसा अगाडि बढ्नुपर्छ। सामाजिक कार्यहरू गम्भीरतापूर्वक निर्णय लिनुपर्ने स्थिति देखिएको छ। मांस मदिरा आदि त्याग गर्नु नै राम्रो हुन्छ। शुद्ध भोजन ग्रहण गर्नु राम्रो हुन्छ। र वहीँ मङ्गल ग्रहले कार्तिक 11 गतेसम्ममा तुला राशिमा रहनेछन्, फेरि त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछन्। मङ्गल ग्रहले पनि धनु राशिका व्यक्तिलाई 2082 साल कार्तिक महिनामा पञ्चमेश र बाह्रमेशको मालिक भएर तुला राशिमा तपाईँको 11औं घरमा प्रवेश गर्दैछ। यति बेलाको समयमा तपाईँको बच्चाको उन्नति, प्रगति, विकासलाई लिएर चिन्ता हुन सक्ने सम्भावना रहेको छ। आध्यात्मिक क्षेत्रमा उन्नति, प्रगति, लाभ मिल्न सक्ने योगहरू छन्। जागिर पेसाको क्षेत्रमा, कामको क्षेत्रमा सहकर्मी, वरिष्ठ अधिकारीहरू बीचमा परेशानी चिन्ताजनक रहेको छ र नोकरी पेसामा असन्तोषको महसुस हुन सक्ने देखिन्छ। व्यापारमा, व्यवसायका क्षेत्रमा, कार्यक्षेत्रमा कामसँग जोडिएर मुनाफा लाभ गर्न सक्नुहुन्छ। सामान्यतः रूपबाट तपाईँको लागि उन्नति, प्रगति नै प्राप्त हुन सक्ने योगहरू रहेका छन्। आर्थिक उन्नति, प्रगति यस दौरानमा केही आशंका, शङ्काहरू, बचत र केही महत्त्वपूर्ण कामहरूमा सफलताको योगहरू रहेको छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति साथमा प्रेम पलहरू बित्नेछन् भने पारिवारिक विवादी विषयहरू सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ। कारणवश तपाईँका इष्टमित्रहरूप्रतिको तनावको स्थिति देखिन सक्छ, तर स्वास्थ्यको दृष्टिकोण, बच्चाको स्वास्थ्यका लागि खर्च गर्नुपर्ने स्थिति आउन सक्छ र केही खर्चको बोझहरू पनि बढ्न सक्ने सम्भावना र चिन्ताजनक रहन सक्ने योगहरू धेरै देखिएका छन्। अब वहीँ बुध ग्रहले पनि तपाईँको लागि कार्तिक 9 गतेसम्म तुला राशिमा रहनेछन्, फेरि धनु राशिमा प्रवेश गर्नेछन्। त्यसकारणले गर्दाखेरि धनु राशिका व्यक्तिहरूका लागि बुध ग्रह तपाईँको सप्तम भावको स्वामी हो, साथसाथमा चाहिँ तपाईँको लागि दशम भावको पनि स्वामी हो। तुला राशिमा गोचर गर्ने हुनाले आय भावमा, लाभ भावमा यो बुध ग्रहले तपाईँलाई धेरै राम्रो परिणाम, सफलता, उन्नति, प्रगति, धनको वृद्धि, mutual fund, stock market, online market, digital मार्केटबाट धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू दिन सक्ने सम्भावना छ। कर्मस्थानको स्वामी लाभ भावमा जाँदाखेरि अनुकूल स्थिति, सप्तम भावको स्वामी व्यापार, व्यवसाय जोडिएका क्षेत्रबाट पनि लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने देखिन्छन्। बुध ग्रह तपाईँको तुला राशिमा रहेका कारणले नोकरी पेसामा हदसम्म अनुकूल परिणाम, आम्दानीमा वृद्धि, राम्रो योग, स्वास्थ्यमा सामान्यतः रूपबाट राम्रो योगहरू, अनुकूल परिणामहरू प्राप्त हुन सक्ने योगहरू धेरै देखिएका छन्। विभिन्न खुसी, सन्तानको मित्र सम्बन्धित राम्रो परिणामहरू, आर्थिक बुध ग्रहको गोचरले तपाईँलाई सोचेभन्दा जीवनमा कल्पना गरेभन्दा राम्रो प्रतिफल र परिणामहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र गाईलाई हरियो घाँसहरू, सागहरू खुवाउनु भयो भने अझै राम्रो हुन सक्ने सम्भावना रहेको छ र जीवनमा कायापलट हुन सक्ने देखिन्छ। अब देवगुरु बृहस्पति पूर्ण रूपमा राशि परिवर्तन गर्नुभएको छ र कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँको अत्यन्तै महादुर्लभ महाशुभ योगहरू बन्न गइरहेका छन्, जसका कारणले गर्दाखेरि कार्तिक महिनाको 3 गतेबाट देवगुरु बृहस्पति पूर्ण रूपमा तपाईँको कर्कट राशि उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले आउनेवाला समयमा धनु राशिका व्यक्तिलाई यो तपाईँको राशिको समय मात्र नभई मीन राशिको पनि समय हो र चौथो स्थानमा गएर तपाईँको चौथो स्थानको समय हुन्। यसले कर्कट राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। तपाईँको आठौँ घरमा हुनेछन्, जसका कारणले आठौँ घरमा गोचर गर्दाखेरि यो गोचर त्यति राम्रो परिणाम दिने देखिएको छैन। यसबाहेक तपाईँको लग्नको स्वामी भएका कारणले आठौँ घरमा हुनेछन्, जसका कारणले स्वास्थ्यको दृष्टिकोणबाट राम्रो छैन। स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ, आफ्नो स्वास्थ्यको पूर्ण ख्याल गर्नुहोला। आफ्नो शारीरिक स्वास्थ्य मात्र नभई मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, महत्त्वपूर्ण हुनेछ। बृहस्पतिको गोचरले तपाईँको चौथो घरमा भएका कारणले आठौँ घरमा प्रवेश गरिरहनु भएको छ, जसका कारणले कुनै पनि कुराको बारेमा उल्लङ्घन गर्नु, चिन्ता हुन सक्ने र बिना कारणले तनावको स्थिति सिर्जना हुन सक्छ। यद्यपि तपाईँ धर्म अध्यात्म सामेल हुनुहुन्छ भने, योग ध्यानमा रुचि राख्नुहुन्छ भने तपाईँलाई नकारात्मक परिणामहरू प्राप्त हुने छैनन् र सकारात्मक परिणामको वृद्धि हुनेछ। र यसको साथसाथ बृहस्पतिको गहिरो रूपमा चाहिँ तपाईँलाई विचारशील व्यक्तिगत जीवनमा सकारात्मक परिणाम ल्याउनेछन्, तर हतारमा गरेका कार्यहरूमा तपाईँको अनेक प्रकारका समस्याहरू, बाधाहरू यो गोचरले बहुमूल्य सामानहरू गुमाउनु पर्ने स्थितिहरू हुन सक्छ। त्यसकारणले बच्चासँग सम्बन्धित काम, कर्म, व्यापार, व्यवसाय अतिरिक्त घरसाई चिन्ताको योगहरू बढी देखिएको छ। त्यसमा अलिकति आवश्यकताभन्दा बढी कुनै पनि चिजलाई चाहिँ बढी रोचक नराख्नु होला, किनभने नकारात्मक प्रभाव पार्न सक्छ र मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। शनिबारको दिनमा बग्ने पानीमा सुकेका कपालसितको 4वटा नरिवललाई शिरमा घुमाएर बगाइदिनु होला र पछाडि फर्केर नहेर्नु होला। यसले तपाईँलाई जीवनमा एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फल दिन सक्ने सम्भावना छ। अनि बुध ग्रह कार्तिक 9 गतेबाट वृश्चिक राशिमा प्रवेश गर्नेछ। यसले गर्दाखेरि धनु राशिका व्यक्तिहरूका लागि कुण्डलीको बुध ग्रह तपाईँको सप्तम भाव र दशम भावको स्वामी भएर वृश्चिक राशिमा गोचर गर्दाखेरि तपाईँको बाह्रौँ भावमा, द्वादश भावमा यसले तपाईँको त्यति राम्रो प्रतिफल दिँदैन। बुध ग्रहले सम्बन्धित मामिलामा अलिकति जिन जिन भावमा बुध ग्रहको दृष्टि छ त्यसले गर्दाखेरि तपाईलाई समस्याहरू, बाधाहरू, अवरोधहरू, अनेक प्रकारका सङ्कटको सामना गर्नुपर्ने स्थितिको निर्माण गर्न सक्छ, सोचे जस्तो नहुन सक्छ। त्यसका कारणले अलिकति समाधानी अपनाउनुपर्छ। विभिन्न शासित घरहरूसँग सम्बन्धित समाधानी अपनाउनु पर्ने। कार्यस्थलको बारेमा बाह्रौँ घरकोमा प्रवेश गर्दाखेरि कामसँग सम्बन्धित कुनै प्रकारको जोखिम नलिनुहोला। सहकर्मीहरूसँगको, वरिष्ठ अधिकारीसँगको सम्बन्धको कुरालाई लिएर राम्रो विचारहरू राख्नुपर्छ। र वृश्चिक राशिमा बुधको गोचरले विदेशी कामसँग, विदेशी सम्बन्धीसँग, विदेशी मामिलासँग सकारात्मक परिणामहरू आउन सक्ने योगहरू छन्। जोखिम लिनबाट जोगिनुहोला। सातौँ घरको स्वामी बाह्रौँ घरमा सर्दाखेरि जीवनसाथीसँगको सम्बन्धमा कमजोर रहन सक्छ, यसमा समाधानी गराउनुहोला। लडाइँ झगडा मनमुटावको स्थितिहरू धेरै हुन सक्ने देखिन्छ। अनावश्यक यात्राबाट पनि बच्नुपर्ने हुन्छ। आफ्नो पार्टनरको विशेष ख्याल गर्नुपर्छ। आफूलाई तनावमुक्त राख्नुपर्ने हुन्छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा बढी ध्यान दिनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ। प्रतिस्पर्धाका क्षेत्रमा होसियार समाधानी रहनुपर्छ। समाधानीपूर्वक अपनाएर अगाडि बढ्नुहोला। बुधको नकारात्मक प्रभावबाट बच्न कोसिस गर्नुहोला, एकदमै राम्रो हुन्छ। हरेक दिन केसरको तिलक लगाउनुहोला निधारमा, यसले अझै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। ओम भगवते वासुदेवाय नमः मन्त्रको विशेष गरेर जप गर्नुहोला। यसो गर्दाखेरि हजुरहरूका जीवनमा सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धनको वृद्धि हुने आदि विशेष गरेर देखिएका छन्। सोचेका कार्यहरू पनि पूर्ण हुन सक्ने सम्भावना रहेका छन् र धैर्य धारण गर्नु नै तपाईँको लागि उत्तम प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ भनेर देखिएको छ। र यसै गरी अब मङ्गल ग्रहले फेरि तपाईँको लागि कार्तिक 11 गतेबाट आफ्नै राशिमा प्रवेश गर्नेछन्। त्यति बेलाको समयमा मङ्गल तपाईँको पाँचौँ र बाह्रौँ घरको समय वृश्चिक राशि, मङ्गल तपाईँको आफ्नै राशिमा गोचरको बाह्रौँ घरमा, यसले चाहिँ यो गोचरले तपाईँलाई त्यति राम्रो परिणाम दिने छैन, राम्रो फल दिने छैन। पारिवारिक जीवन, पति पत्नी बिचमा लडाइँ झगडा अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। अनावश्यक खर्च गर्नबाट जोगिनु पर्यो, बुद्धिको प्रयोग गर्नु पर्यो, नोक्सान हुन सक्छ। घरबाट टाढा जाँदै हुनुहुन्छ भने आफ्नो आफन्तबाट टाढा रहनुपर्ने स्थिति आउन सक्छ। धनमालको ख्याल गर्नु पर्यो। बाह्रौँ घरको मङ्गलले महिलाहरूसँग सम्बन्धित मामिलामा समस्या निम्ताउन सक्ने, वाद विवादहरू निम्ताउन सक्ने देखिएको छ। यस्तो अवस्थामा पारिवारिक वा कुनै पनि महिलासँग सम्बन्धित स्वास्थ्यमा कमजोर हुन सक्छ। भाइ बहिनीहरूसँगको बहस नगर्नुहोला, लडाइँ नगर्नुहोला, झगडा नगर्नुहोला। परिस्थिति वास्तवमा उत्पन्न भयो भने एकदमै द्वन्द्व चल्न सक्ने सम्भावना छ। बुद्धिमानपूर्वक कार्यहरू गर्नुहोला। बाह्रौँ घरको मङ्गलले यो गोचरले शारीरिक पीडा, मानसिक चिन्ता निम्ताउन सक्छ। गलत कार्य गर्ने तपाईँको सुझाव पनि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो भइरहेको महसुस तपाईँलाई हुन सक्छ। परिस्थिति छिट्टै नियन्त्रण गर्ने प्रयास गर्नुहोला, महत्त्वपूर्ण हुन सक्छ। मङ्गलबार हनुमानजीको मन्दिरमा गएर रातो मिठाई चढाउनुहोला, प्रसाद चढाउनुहोला, तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। र अन्तमा गएर तपाईँको कार्तिक महिनाको 3 गतेबाट बुध ग्रहले 17 गतेबाट पूर्ण रूपमा शुक्र ग्रहले राशि परिवर्तन गरेर तपाईँको लागि आफ्नो राशिमा तुला राशिमा जानेछन्। यसले शुक्र षष्ठौँ र एकादश भावको मालिक भएर तपाईँको लागि एकादश भावमा गोचर गर्ने भएको कारणले विभिन्न क्षेत्रबाट सफलता, उन्नति, प्रगति, धनको वृद्धि, शुभ साबितहरू, शुभ फलहरू, विकासको योगहरू ध्यान केन्द्रित गराएर अगाडि बढाउनेछन्। जागिर पेसाको क्षेत्रमा, नोकरीका क्षेत्रमा यात्रा गर्नुपर्ने, कर्मक्षेत्र कार्यक्षेत्रमा सम्बन्धित यात्राहरू गर्नुपर्ने र राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। व्यापार र व्यवसायका क्षेत्र, साझेदारी, नित्य कर्म र कार्यहरू, निजी कल कारखानाहरूमा शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र विभिन्न ठाउँबाट राम्रो धन सम्पत्ति कमाउन सक्ने, सुख सुविधाको वृद्धि हुने, सन्तुष्टि प्राप्ति हुन सक्ने योगहरू छन्। जीवनसाथीको साथसाथै तपाईँको लागि भाग्यको ढोका पनि खोलिनेछ। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। राम्रो एउटा रिटर्न योगहरू पनि धेरै देखिएका छन्। जीवनमा प्रशस्त रूपमा खुसी प्राप्ति गर्न सक्नुहुन्छ। गरिब दुखीहरूलाई भोजन गराउनु तपाईँको जीवनमा एकदमै राम्रो हुन सक्ने सम्भावनाहरू रहेका छन्। र विशेष गरेर यो थियो 2082 साल कार्तिक महिनाको मासिक राशिफल धनु राशिका लागि। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले हजुरलाई रक्षा गरून्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।